गणतन्त्र लोकतन्त्रको लागि लडेकाहरूका चरित्र व्यवहारले गर्दाखेरि अहिले त गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेका समर्थन गरेका जनसाधारण समेत विरोधी भए। ठ्याक्क कला भन्नु पर्यो मैले। तिनी जसले चाहिँ गणतन्त्र लोकतन्त्रको आन्दोलनमा सहयोग गरेका थिए, समर्थन गरेका थिए, ती साधारण जनता पनि रुष्ट भएका छन्।
त्यो गणतन्त्र खतरामा छ भने सबैभन्दा धेरै खतरामा चाहिँ ठुला दलहरूबाट छ भनेर भन्छन् कतिले।
मैले त उहिले भने नि, तपाईँले आज सोधेर भन्ने हो र मैले त 79 सालको संसदको पहिलो अधिवेशनको पहिलो दिनै मैले रोस्टमबाट भनेको थिएँ, यो त्यो चाहिँ अब आफ्नो गुमेको स्वर्ग फिर्ता लिन लोकतन्त्र विरोधी गणतन्त्र विरोधीले त जहिले पनि चाहिँ प्रयत्न गर्छन्, यो संसारको नियम हो। तर त्योभन्दा खतरा जसले लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घर्ष गरे, जेल नेल खाए, दुःख पाए, उनीहरूकै आचरणले गर्दाखेरि, उनीहरूकै व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है भनेको मैले 2 वर्ष पहिले।
त्यो नयाँ दलहरूले नि संसदमा जुन अभ्यास गरिरहेका छन् नि, त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, उहाँहरूको अभ्यास पनि अब भिजिट भिसामा मान्छे बिक्री भएको कुरा त सत्य हो, इस्यु त्यो उठेको विषय सत्य हो। तर यस्तो इस्यु उठाउने बेलामा आफूभित्रबाट पनि भएका गल्ती कमजोरीलाई स्वीकार गर्न सक्नु पर्थ्यो नि। त उहाँहरूले उठाएको विषय त मैले पनि भनिरहेको छु नि। राज्य सत्ता सञ्चालक एउटा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पोहोर साल परराष्ट्र मन्त्रालयको एउटा जिम्मेवार कर्मचारीले के भन्नुभयो त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा भने, जम्मै कुरा यहाँ बागबजारमा हुन्छ, नागरिकता यहीँ हुन्छ बागबजारमा, पासपोर्ट यहीँ हुन्छ, अन्तिम चाहिँ फाइनल गर्ने त चाहिँ पर्यटनमा उहाँ चाहिँ अध्यागमनमा हो त भनेर पोहोर सालै राज्य व्यवस्था सुशासन समितिमा त्यसो हुनाले यो राम्रो सङ्केत होइन, यसमा चाहिँ सुधार हुनुपर्छ।
हुन्छ, हस्।
एमाले कङ्ग्रेसले रास्वपालाई राप्रपालाई पेल्यो भन्ने भाष्य।
होइन, मैले त्यो अलिकति
के अरे
आज जसरी चाहिँ रास्वपाले कालो वस्त्र लगाएर निलो स्कार्फ लगाएर विरोध जनाएको छ, बहिष्कारै गर्यो। राप्रपाले त बहिष्कार गर्दै आइरहेको छ, आज रास्वपाले पनि कालो वस्त्र लगाएर बहिष्कार गरेको छ। यसलाई ठ्याक्कै कसरी लिनुभएको छ तपाईँले?
आन्दोलनका आफ्ना सुविधा अनुसारका आन्दोलन गर्छन् आन्दोलनकारीहरूले। कहिले कसैले बेलुका गर्छन् चाहिँ हडताल आन्दोलन, कसैले बिहान शीतलिया गर्छन्, अब गर्मी नचले बेला पानी नआए बेला दिउँसो 12-1 बजी गर्छन्। आन्दोलनकारीहरूले आफ्नो अनुकूल समय हेरेर गर्छन्, आन्दोलनका विभिन्न रूप हुन्छन्। त्यसो हुनाले अब आन्दोलन चाहिँ को रूप बदल्नुभयो उहाँहरूले, त्यही हो।
रास्वपाले लगाएको आजको कपडा र त्यो स्कार्फले सत्तापक्ष त्यति डराइहाल्नु पर्ने अवस्था थिएन।
होइन, सत्तापक्ष डराउन पर्ने, घुस खान भ्रष्टाचार गर्नमा डराउन पर्ने हो, खास डराउनु त्योमा पर्ने हो नि। प्रतिपक्ष भएकाले त प्रतिपक्षको त धर्मै हो, उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, भण्डाफोर गर्छन्, त्यो त प्रतिपक्षको धर्मै हो। त्यसो हुनाले सत्ता पक्षको मुख्य जिम्मेवारी, मुख्य कर्तव्य के हो भने चाहिँ देश आज जुन खालले चाहिँ भ्रष्टाचारमा चाहिँ चुरुम्म डुबेको छ, महँगीले जनताको ढाड भाँचिएको छ, त्यतातिर सरकार त्यतातिर बढी चाहिँ गम्भीर हुनुपर्ने नि। त्यसो हुनाले प्रतिपक्षले उठाएका कुरा असत्य हुन्, गलत हुन् भनेर त तपाईँ हामीले भन्नै सक्दैनौँ।
अब त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले बोल्न पाउनु भएन भन्ने कुरा आइरहेको छ। सभामुखले आजको सेड्युल नै क्यान्सल गरिदिनु भयो। त्यस अर्थमा चाहिँ वास्तवमा रास्वपा र राप्रपाकै कारणले गर्दाखेरि प्रधानमन्त्रीले बोल्न नपाउनु भएको हो कि उहाँको बोल्ने मनसाय नै थिएन, के भन्नुहुन्छ ठ्याक्कै?
होइन, त्यो चाहिँ उहाँहरूकै दलले प्रधानमन्त्री चाहिँ संसदमा आउने भएपछि मन्त्री नभएर मेरो आफ्नो एजेन्डामा म बोल्न पाइनँ भनेपछि त त्यो व्यवस्थापन गर्ने प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ चाहिँ त्यो व्यवस्थापन नगराइकन त्यहाँ हलमा ल्याउनै हुँदैन थियो। प्रधानमन्त्री आउने भए त सबै कमसेकम चाहिँ त्यो मन्त्रीहरू त सबै उपस्थित हुनुपर्थ्यो नि।
अकस्मात आउनुभयो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू अकस्मात आउनुभयो?
होइन, ल्याउन त पार्टीको सल्लाहले उहाँ आउनुभयो, रुटिनमा थियो नि।
हो, करेक्ट। तर मन्त्री किन आएन? त्यसो भए प्रधानमन्त्रीले आजको दिनमा मन्त्रीहरूले टेर्दैनन्।
अहिले लापरवाही भयो एक प्रकारले भन्नु, नटेरेकै हो नि। सांसद आउन नआउन बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले संसदमा संशोधन गर्ने भए, सम्बोधन गर्ने भए त मन्त्री त आउनै पर्छ नि। म आफैले नै अनुभव
होइन, यो सत्ता घटककै कङ्ग्रेस चाहिँ अलिकति बिच्किँदा बेला कङ्ग्रेसका मन्त्रीहरूले अलिकति प्रधानमन्त्रीलाई पनि नटेरेको, बाइपास गरेको जस्तो त्यस्तो देखिया छ, त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो पनि होला। काङ्ग्रेसभित्रै पनि प्रतिपक्ष छ नि, फेरि समस्या छ।
कङ्ग्रेसभित्रै पनि छ के मनमुटाव सुरु भएको छ उनीहरूको एमाले र कङ्ग्रेस?
अब होइन, त्यो मनमुटाव त भइरहन्छ नि, मनमुटाव भइरहन्छ। मैले जानेको कुरा के हो भने काङ्ग्रेसभित्रै नि प्रतिपक्ष छ। अब उसैले पनि अब आफ्नो पार्टीको अब गृहमन्त्रीको राजीनामै मागेको छ। त्यसो हुनाले अरू पार्टीकाले चाहिँ त्यसमा थपिने माग्नु चाहिँ स्वाभाविक कुरा हो।
मानेजी, यो जुन अहिले संसदको रवैया देख्दाखेरि यसमा सत्ता समीकरणमा केही फेरबदल आउने सङ्केत देख्नुहुन्छ तपाईँ?
नयाँ समीकरण बन्दैछ,
अब ती कुराहरूलाई पनि इन्कार गर्न सकिन्न, किनभने सत्तामा शक्तिमा बस्ने साथीहरूले प्राय हाम्रो आयु चाहिँ बिचा छुटिन्न, छोटिन्न, हामी चाहिँ अब पुरै सम्झौता अनुसार ठिक छौँ बारम्बार भनेको हिसाबले अब के हुन्छ भन्न सकिन्न। त्यो त उहाँहरूलाई लिनुपर्छ।
मानेज्यू, नेपालको पहिलो एउटा आज फ्लाइओभर प्रधानमन्त्रीले उद्घाटन गर्दैछन्, यसबारेमा के छ धारणा यहाँको? बर्खामा बनेको फ्लाइओभर
त्यो त नेपालका प्रधानमन्त्री मन्त्रीहरूको त धेरैभन्दा धेरै त उद्घाटनमै हो नि हिँड्ने त। त्यो के नयाँ कुरा सोध्नुभयो तपाईँले? के नयाँ नयाँ नौलो प्रश्न सोध्नुभयो र? उहाँहरूको धेरै समय त उद्घाटनमा भेटघाटमै जान्छ नि।
होइन, त्यो त तपाईँको भन्न खोजेको एउटा प्रधानमन्त्रीले गएर त्यहाँ उद्घाटन गर्नुपर्ने हो कि अथवा त्यहाँको एउटा तलको एउटा वडाको जनप्रतिनिधिले, त्यो नगरको प्रतिनिधिले?
त्यो त नेपालको कल्चर हो नि। मन्त्रीहरूको मुख्य काम त देशमा के भइरहेछ कसो त्यो चिन्ताभन्दा पनि त्यहाँ गएर उद्घाटनमा गएर सबै अगाडि देखिने, पपुलर हुने।
क्रेडिट लिने होडमा
त्यही त त्यहाँ एक दिन उद्घाटन गरेर क्रेडिट लिने, त्यहाँ बनाउने मजदुरको के समस्या छ
एमाले बनायो भन्ने भाष्य बनाउने, त्यही हो।
त्यही होला, त्यसैले पनि होला।
त्यो फ्लाइओभर होइन हो, त्यो यसो हेर्दाखेरि संरचना सबैले फ्लाइओभर भनिरहेका छन्, खासमा त्यो टेक्निकल्ली हेर्ने हो भने ओभरपास हो।
हो
तपाईँलाई के लाग्छ यो फ्लाइओभर भनेर चाहिँ किन यत्रो ठुलो जनका देखियो
होइन, त्यसबारेमा मलाई थाहा छैन, त्यो फ्लाइओभर हो कि के हो त्यो त मलाई थाहा छैन। यहाँ बाहिर हल्ला हो, अब तपाईँले भन्नुभयो। जे भए पनि चाहिँ मन्त्रीहरूको असाध्यै ठुलो रहर हुन्छ कि त्यस्ता ठाउँमा जाने, उद्घाटन गर्ने।
उद्घाटन गर्ने? दैलेखमा ग्यास जस पत्ता लागेको छ, एउटा सौभाग्यको कुरो पनि हो नेपालीहरूको लागि, खुसीको कुरा पनि हो।
हो
प्रधानमन्त्रीले त्यहाँ पनि चाहिँ होडबाजी गर्नुभयो क्रेडिट लिनको लागि। नेकपा एमाले नै त्यो उत्खनन गरे जसो हो चाहिँ उहाँले पुरा पोस्टर बनाएर आज सामाजिक सञ्जालमा हाल्नु भएको छ, मेरो कार्यकालमा चाहिँ मैले यत्रो चाहिँ नि मेट्रिक टन चाहिँ ग्यास पत्ता लगाएँ दैलेखमा भनेर क्रेडिट लिनुभएको छ। के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीज्यूले पत्ता लगाउनु भएको दैलेखको ग्यास
होइन, मित्र राष्ट्रबाट आएका वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। अब उहाँकै कार्यकालमा चाहिँ त्यो भएको हुनाले अब त्यसको श्रेय लिन उहाँले खोजेमा हामीले किन रिस गर्ने?
श्रेय लिन पाइयो।
अनि किन रिस गर्ने हामीले?
जस्तो मान्यज्यू, जसरी त्यो दैलेखमा जुन ग्यास उत्खनन हुँदैछ त्यसमा चाहिँ आम नागरिकको एउटा अपेक्षा छ, किनकि नेपालमा अब तेलले गर्दाखेरि विदेशी मुद्रा पनि भित्रिन्छ र धेरैले रोजगार पाउँछन्, तर यसमा विदेशीको आँखा लाग्नु हुँदैन, राज्यले यसलाई राम्रोसँग ध्यान दिनुपर्छ, म्यानेजमेन्ट गर्नुपर्छ, राज्यले यसमा जिम्मेवारीका साथ निभाउनुपर्छ भनेर एक किसिमको चासो देखेको छ। यसमा चाहिँ यहाँको धारणा के छ?
धेरै राम्रो छ। हाम्रो देशमा तपाईँको चाहिँ हामी फलाममाथि सुतेका छौँ। म सानो सानो हुँदाखेरि मेरो आमाले त्यहीँ स्थानीय तपाईँको चाहिँ किसानहरूले चाहिँ निकालेको फलाम किनेर हैँस्या कोदाला बन्चरा बनाएको मैले आफैले देखेर आएको हो म। त्यो चाहिँ देशभित्रका चाहिँ ती प्राकृतिक साधन स्रोत त ती सबै बन्द गरिदिए नि। बहुराष्ट्रिय कम्पनीबाट सबै सामान आउने भयो, चाहे खाद्यान्न भन्नुहोस्, चाहे यी धाउ धातु भन्नुहोस्, चाहे पेट्रोलियम पदार्थ भन्नुहोस्, नेपालमा भएका प्राकृतिक चाहिँ अब चिजबिजलाई त्यसलाई उत्पादन गरेर राष्ट्रको हितमा काम गर्नुभन्दा बहुराष्ट्रिय कम्पनीबाट सामान खरिदेर ल्याउने, त्यसबाट कमिसन खाने, भन्सार उठाउने र तपाईँको चाहिँ नि सरकार चलाउने, यो त आधार भएको हो र पहिलेदेखि भइरहेको छ।
विशेष
ठुलो मात्रामा जसरी हामीले भित्र्याउनु पर्थ्यो अब त्यो चाहिँ हट्नेछ, किनकि हाम्रो देशमा नै आफै उत्खनन भइसकेपछि त्यसलाई बाहिर बेच्नुसँगै स्वदेशमा पनि त्यही किसिमको प्रयोग गर्नुपर्छ भन्ने कुरा चलेको छ। यसमा चाहिँ सरकारले के के कुरामा ध्यान दिँदाखेरि यसलाई राम्रो हुन्छ जस्तो लाग्छ?
सरकारले सबभन्दा पहिलो कुरा त आफ्नो देशमा उत्पादन हुने, चाहे धाउ धातु होस्, चाहे खेतीपाती होस्, चाहे तिउन तरकारी होस्, जुन कुरा चाहिँ आफ्नो देशमा यहाँ उत्पादन हुन सक्छ ती सामानहरूलाई प्राथमिकता दिनुपर्छ र ती बाहिर आउने सामानहरूलाई रोकेर पनि तिनको चाहिँ उत्पादन गर्न, तिनको विकास गर्न राज्यले ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यसरी बल्ल आत्मनिर्भर हुन्छ देश। अनि पराईको तपाईँको चाहिँ दास बन्न पर्दैन। तर त्यस्तो राष्ट्रिय भावना भएको चाहिँ सरकार हामीले अहिलेसम्म बनाउनै सकेनौँ। बहुराष्ट्रिय कम्पनीका सामान ल्याउने, दलालहरूले कमिसन खाने, यहाँ राष्ट्रिय कल कारखाना उद्योग नखोल्ने, तपाईँहरू जस्ता नयाँ पिँढीलाई सब पैसा हालेर बेच्ने बाहिर कमिसन खाएर।
जसरी बहुराष्ट्रिय कम्पनीहरूले नेपालको बजार खाएको छ, नेपालका सानादेखि घरेलु उद्योगहरू मारेको छ, अब यो उत्खनन भएको छ, यो सन्दर्भमा मैले पटक पटक भन्दैछु, यो सन्दर्भमा चाहिँ सरकारले चाहिँ मैले अघि त्यो 3 पटक रिपिट गर्दैछु तपाईँलाई, सरकारले चाहिँ के के कुरामा चाहिँ मध्यनजर गर्दा अझै राम्रो होला, स्थानीय समेतलाई पनि त्यहाँका जनतालाई समेत फाइदा हुने हिसाबले?
हो हो हो। सबभन्दा राम्रो कुरा त सरकारले चाहिँ त्यसमा ठुलो रकम चाहिँ लगानी गर्नुपर्छ र तपाईँको चाहिँ अब त्यो यहाँ भएका जो प्राकृतिक साधन स्रोतहरू छन् त्यसलाई उत्पादन गर्नमा चाहिँ बढीभन्दा बढी लगानी लाउनुपर्छ र यहाँ उत्पादन हुने चाहे चाहिँ धाउ धातुहरू हुन्, चाहे खेतीपाती होस्, चाहे जेसुकै होस्, यहाँ उत्पादन हुने हरेक चिज बाहिरबाट आयात गर्नु हुँदैन। बहुराष्ट्रिय कम्पनीबाट जो आयात हुन्छ त्यसलाई चाहिँ रोक्नुपर्छ। राष्ट्रिय उत्पादनलाई बढीभन्दा बढी चाहिँ सरकारले लगानी गर्नुपर्छ।
सुन्नु न, त्यो सरकारले नि त्यो लगानी गर्न सकेन, त्यो उत्पादन क्षेत्रमा कुनै पनि योजना भएन भनेर तपाईँले भन्दै गर्दाखेरि तपाईँ पनि आफै पनि मन्त्री बन्नुभएको थियो क्या एक बेला एउटा समयमा, किन सकिन्न रहेछ क्या त्यो चाहिँ?
सरकार नीति नभएर अरू सबै कुरा छोड्नु हुन्न। सहकारी नियन्त्रण गर्न त सरकारले सक्थ्यो नि। यहाँ कल कारखाना त खोल्न सकेन पैसा नभएर, उद्योग धन्दा खोल्न सकेन अरे पैसा नभएर। त यहाँ गरिब गुरिया चाहिँ मकै पोलेर अरूका जुत्तामा पाली लाएर सहकारीको जम्मा गर्ने पैसा त त्यो त नेपाली जनताको त्यो रकम त सरकारले जोगाउन सक्थ्यो नि। सरकार नै तिनै लुटेराहरूसँग सामेल भएपछि र उनीहरूलाई जोगाएपछि अहिले कति जनताहरू रोइरहेका छन् सहकारीको पैसा। त्यस कारणले अरू ठुल्ठुला कुरा छाड्नुहोस्, त्यही चाहिँ साधारण जनताले जम्मा गरेको त्यो रकमको समेत सरकार जिम्मेवार भएन र त्यो सहकारीमा तपाईँको चाहिँ ती सहकारीका ठगहरूलाई तिनीहरूलाई चाहिँ ओत गर्ने, तिनीहरूको संरक्षण गर्ने र जनता रुवाउने एक ठाउँ हो र सत्ताधारीकै तपाईँको चाहिँ पार्टीहरूले तपाईँको चाहिँ सहकारी चाहिँ हिनामिना गरेका छन्।
एकजनाले यहाँ सोध्नु भएको छ, यहाँ कमेन्टमा आएको छ, 84मा पनि उम्मेदवार बन्ने भनेर सोध्नु न भनेर भन्नुभएको छ तपाईँलाई।
कसलाई म किन बन्ने? अब चाहिँ म जति बन्ने बने, अब 84 होइन, म लास्ट यही।